नमस्कार सबैमा। धेरै दिनदेखि मलाई कभर गर्न मन लागेको एउटा विषय छ हाई ब्लड प्रेसर। हजुरहरूमध्ये धेरैले हाई ब्लड प्रेसरको बारेमा कति धेरै मेसेज पठाइरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ हाम्रो पोस्टहरूमा। हाई ब्लड प्रेसरका बिरामीहरूले गर्न मिल्ने खालको योग आसनहरू भनिदिनुहोस्, बताइदिनुहोस्। त्यसै गरी हाई ब्लड प्रेसर भएका बिरामीहरूले गर्न सक्ने प्राणायामहरूको बारेमा भनिदिनुहोस् भनिरहनु भएको छ। आज त्यसको बारेमा कुरा गरौँ है त। तर सर्वप्रथम हाई ब्लड प्रेसरको अवस्थाबारे अलिकति हामी जानकारी लिउँ, हामी बुझौँ पहिले हाई ब्लड प्रेसर कस्तो अवस्थामा हुन्छ त्यो बुझौँ। विशेष गरी हाम्रो हाइपर टेन्सनसँग रिलेटेड सिम्टम्स तपाईँमा देखा पर्यो भने हाई ब्लड प्रेसरको सम्भावना बढ्छ र त्यस अवस्थामा हाम्रो मुटु सबैभन्दा बढी रिस्कमा पर्छ, हैन। जब हाम्रो मुटुमा चाहिँ प्रेसर बढ्छ, ब्लडको प्रेसर बढ्छ, त्यस अवस्थामा हामीलाई चाहिँ मुटु सम्बन्धी रोगहरू लाग्ने, इभन स्ट्रोक हुने, हार्ट अट्याक भन्छ नि, त्यो हुने सम्भावना पनि हुनसक्छ है। त्यसैले हामीले नियमित रूपमा योग आसनहरूको अभ्यास गऱ्यौँ, प्राणायाम, ध्यान अभ्यास गऱ्यौँ, श्वास प्रश्वासमा एकदमै ध्यान दिएर चाहिँ आफ्नो दिनचर्यालाई अगाडि बढायौँ भने हामीले यो हाइपरटेन्सनसँग रिलेटेड सिम्टम्सलाई कम गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ र ब्लड प्रेसर जुन हाम्रो हाई हुन्छ त्यसलाई पनि बिस्तारै नर्मल अवस्थामा ल्याउन सक्छौँ। त्यसैले सबैभन्दा मुख्य कारक भनेको चाहिँ यसको स्ट्रेस र एन्जाइटी, चिन्ता र तनावलाई त हामीले एकदमै कम गर्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा के बुझौँ भने anxiety and stress play a great role in impacting the pressure of the blood as it moves through the blood vessels. हाम्रो भित्र शरीरभित्र चिन्ता र तनावले गर्दा हाम्रो ब्लड भेसल्समा एक्स्ट्रा दबाव सिर्जना हुन सक्छ, प्रेसर सिर्जना हुन सक्छ। जब हाइपरटेन्सनको सिम्टम्सहरू देखा पर्छ नि, अनि हाई ब्लड प्रेसर भयो भनेर चाहिँ निर्क्योल गरिन्छ। त्यसैले हामीले एकदमै आफ्नो श्वास प्रश्वासमाथि सजग हुनु एकदमै जरुरी छ। लामो श्वास लिने, लामो श्वास छोड्ने, धेरै चाहिँ श्वास र फाफा हुने खालको कामहरू नगर्ने, जसलाई हाई बिपीको समस्या छ उहाँहरूले चिन्ता तनाव नलिने, त्यसलाई व्यवस्थापन गर्ने। यदि एन्जाइटी स्ट्रेस बारम्बार भइरहेको छ भने समयमै सम्बन्धित ठाउँमा गएर चेकअप गराउने, साइकियाट्रिस्ट, साइकोलोजिस्ट, त्यसपछि तपाईँको मनोपरामर्शकर्ता, साइकोलोजिकल काउन्सिलरलाई भेट्ने, आफ्नो मनको कुरा खोल्ने, समाधानतर्फ उन्मुख हुने है। त्यसको साथसाथै रेगुलर रूपमा योग आसनहरूको अभ्यास गर्ने, तर श्वास प्रश्वासलाई एकदमै ध्यान दिएर ब्रेथ अवेरनेसका साथ है। अनि हामीले प्राणायामलाई छोड्न मिल्दैन। हेर्नुहोस्, प्राणायाम मेडिटेसन त छोड्नै मिल्दैन, किनभने हामीले प्राणायाम गऱ्यौँ, मेडिटेसन गऱ्यौँ भने त्यसले हाम्रो मुटुको मसल्सलाई रिल्याक्स गर्न मद्दत गर्छ अनि त्यसबाहेकको हाम्रो अरू इन्टर्नल अर्गनहरूलाई पनि रिल्याक्स गर्न मद्दत गर्छन् प्राणायाम, ध्यान विधिहरूले, श्वास प्रश्वास क्रियाहरूले। अनि त्यो भयो भने तपाईँको जब मुटु स्वस्थ हुन्छ, हाम्रो शरीरभित्रका अरू इन्टर्नल अर्गनहरू स्वस्थ हुन्छन् भन्ने बित्तिकै हाम्रो सम्पूर्ण शरीरको प्रणाली नै स्वस्थ हुन्छ, सक्रिय हुन्छ, ब्यालेन्स अवस्थामा रहन्छ, होइन। केही सजिला आसनहरू छन् जुन आसनहरूको अभ्यास गरेर, विशेष गरेर श्वास प्रश्वासमा पनि एकदमै ध्यान दिँदै त्यो आसनको अभ्यास गरेर तपाईँले हाइपरटेन्सनसँग रिलेटेड सिम्टम्सलाई घटाउन सक्नुहुन्छ र आफ्नो हाई ब्लड प्रेसरलाई कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ है। अनि ध्यान दिनुपर्ने कुरा के, यस्ता पोजहरू कहिले पनि गर्नै हुँदैन जुनमा चाहिँ हाम्रो heart is higher than the head. जुन आसनमा हाम्रो मुटु शिरभन्दा माथि आउँछ त्यो आसन नगर्ने। फर इक्जाम्पल शीर्षासन, शीर्षासन गर्दा हाम्रो शिर तल आउँछ, हाम्रो मुटु माथि आउँछ शिरभन्दा, त्यो आसन नगर्ने, होइन। त्यसै गरी चाहिँ हामीले सर्वाङ्ग आसन भयो, यस्ता आसनहरू अभोइड गर्न सकिन्छ, किन भन्दाखेरि अपोजिट फ्लो अफ ब्लड हुन्छ नि त, होइन र। त्यसले गर्दा since the heart is under excess pressure with the heavy breathing and the opposite flow of blood, त्यस्ता योगा पोज हामीले अभोइड गर्नुपर्छ। अनि केही तपाईँले थाहा पाउनुपर्ने अर्को कुरा के छ भन्दाखेरि, यदि तपाईँ बिगिनर हुनुहुन्छ, योग अभ्यास कहिले गर्नु नै भएको छैन भने त्यो युट्युबमा भएको भिडियो हेरेर, टिकटकमा कसैले हालेको भिडियो हेरेर यत्तिकै आँखा चिम्लेर प्रयास अभ्यास नगर्नुहोस्। अलिकति जानकारी लिनुहोस्, अलिकति बुझ्नुहोस्, पहिले अध्ययन गर्नुहोस्, होइन, कि मेरो अवस्था के छ, मेरो ब्लड प्रेसरको अवस्था के छ। आफ्नो चिकित्सकसँग पहिले परामर्श गर्नुहोस्, सल्लाह लिनुहोस्, उहाँसँग चाहिँ गाइडेन्स लिएर मात्रै कुनै पनि अभ्यास सुरु गर्नुहोस्। हजुरले आफ्नो मेडिकल डक्टरसँग, मुटु रोग विशेषज्ञसँग छलफल गरेर सल्लाह लिएर मात्रै गर्नुहोस् है। यति भन्दै गर्दा हामीले चाहिँ सर्टेन इन्भर्जन्स गर्न हुँदैन भनेर भन्दै गर्दा पनि केही केही बिगिनर लेभल इन्भर्जन पोजेसहरू छन् जुन पोज हजुरले कसैको सहयोग लिएर अथवा केही सपोर्टिभ इक्विपमेन्टहरूको साथमा गर्न सक्नुहुन्छ। जस्तै सर्वाङ्गासन गर्दा सेतुबन्ध सर्वाङ्गासन गर्न सक्नुहुन्छ, विपरीत करणी गर्दा चाहिँ तकिया अथवा बोल्स्टर अथवा चकटीको सहायता लिएर legs of the wall pose गर्न सक्नुहुन्छ, होइन, भित्तामा चाहिँ खुट्टा यसो माथि लगेर। ती आसनहरूको बारेमा हामी अझै विस्तृत जानकारी पछि पनि हामी कुरा गर्नेछौँ है त। सो यो छोटो भिडियोमा हजुरले सम्भवतः जानकारी पाउनुभयो होला किन चाहिँ ब्लड प्रेसर हामीलाई हुन्छ र ब्लड प्रेसर के कारणले गर्दा हुन्छ, ब्लड प्रेसर भएको बेलामा हामीले कस्तो सावधानी अपनाउनुपर्छ, विशेष गरेर व्यायाम गर्दा र प्राणायाम अभ्यास गर्दा श्वास प्रश्वासमा एकदमै ध्यान दिनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा एउटा छ हजुरले बुझ्नै पर्ने, महिलाहरू, यदि हजुर महिला हुनुहुन्छ, हजुरलाई हाई ब्लड प्रेसर छ र हजुर मेनोपजमा अहिले हुनुहुन्छ हैन, हजुरको रजस्वाला महिनावारी चाहिँ अब हुँदैन, मेनोपजमा गइसक्नु भएको छ भने हजुर अझै सजग हुनु एकदमै जरुरी छ है। किन भन्दाखेरि हजुरले चाहिँ हाई ब्लड प्रेसरलाई रोकथाम गर्ने योग आसनहरूको अभ्यास गर्नु त जरुरी छ नै, सँगसँगै हजुरले चाहिँ योगा सिक्वेन्सहरू छ, पेरिमेनोपज अथवा मेनोपज सुरु हुन हुन लाग्ने समयभन्दा अलिकति अगाडितिर नै आफूले गरेर आफ्नो बडीलाई प्रिपेयर गर्न सक्ने योगा पोजेसहरू छन्। त्यसपछि मेनोपज भएको बेलामा गर्न मिल्ने योग आसनहरू छन्, त्यस्ता आसनको अभ्यास गर्दा हजुरलाई झन् फाइदा हुन्छ। र अर्को कुरा, यदि हाम्रो घरमा, हाम्रो समाजमा, समुदायमा सिनियर सिटिजन्स हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जसलाई हाई ब्लड प्रेसर छ भने उहाँहरूलाई चाहिँ एकदमै अझै केयरका साथ हामीले योग अभ्यास गराउनुपर्छ है। सबैलाई सबै आसनहरू लाभदायक हुन्छ भन्ने छैन, सबैले आफ्नो शारीरिक अवस्था, स्वास्थ्य अवस्था अनुसार गर्नु एकदमै जरुरी छ। त्यसले गर्दा तपाईँहरूले आसनको अभ्यास गर्दाखेरि एकदमै केयरफुली गर्नुहोला, ध्यानपूर्वक गर्नुहोला, सकेसम्म कसैको निगरानीमा गरेको राम्रो। यदि लामो समयदेखि योग अभ्यास गर्दै आइरहनु भएको छ, श्वास प्रश्वास विधि सबै थाहा छ, प्राणायाम विधिहरू थाहा छ, एकदमै केयरफुली गर्ने बानीको विकास भइसकेको छ भने केही फरक परेन। तर बिगिनर हुनुहुन्छ भने कृपया सबैभन्दा पहिले त आफ्नो मेडिकल प्र्याक्टिसनर अथवा कन्सल्टेन्ट, जोसँग हजुरले कुराकानी गरिरहनु भएको छ, जसले चाहिँ हजुरको मुटु सम्बन्धी रोगको उपचार गरिरहनु भएको छ, उहाँसँग पहिला सल्लाह लिनुहोस्, उहाँको गाइडेन्स लिनुहोस्, उहाँलाई सोध्नुहोस् मैले के कस्तो व्यायाम गर्न मिल्छ मिल्दैन, त्यसपछि मात्रै हजुरले चाहिँ योग आसनहरूको अभ्यास गर्नुहोस् अनि प्राणायाम ध्यानलाई आफ्नो दैनिक जीवनमा इन्क्लुड गर्नुहोस् है त। अहिलेको यो भिडियोमा यति मात्रै भनौँ, त्यसपछि फेरि अर्को भिडियोमा चाहिँ हामी अर्को भिडियोमा विस्तृत रूपमा हामी के कस्ता रेस्टोरेटिभ योगा पोजेसहरू गर्न सक्छौँ, रेस्टोरेटिभ योगा सिक्वेन्स के हुन सक्छ, हाई ब्लड प्रेसर भएका व्यक्तिहरूले गर्न मिल्ने, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। साथै अर्को सेपरेट भिडियोमा हामी प्राणायाम विधिबारे कुरा गर्नेछौँ। हाई ब्लड प्रेसर भएका व्यक्तिहरूले गर्न मिल्ने प्राणायाम विधिहरू के के छन्, श्वास प्रश्वास क्रियाहरू के कस्ता छन् भनेर हामी त्यसमा विस्तृत छलफल गर्नेछौँ। आजको भिडियो ध्यान दिएर तपाईँले सुन्नुभयो, हेरिदिनु भयो, बुझिदिनु भयो भन्ने आशा छ। यदि बुझ्नु भएको छैन भने अथवा ऱ्यान्डमली अन्तिमतिरबाट बिचबाट हेर्दै हुनुहुन्छ भने कृपया रिवाइन्ड गर्नुहोस्, सुरुमा जानुहोस् अनि फेरि सुरुदेखि आरामले ध्यानपूर्वक सुन्नुहोस्, बुझ्ने गरी सुन्नुहोस् है। अनि यदि हजुरलाई यो भिडियो मन पर्यो, हजुरलाई लाग्छ कि यो जानकारीमूलक भिडियोले हजुर जस्तै हाई ब्लड प्रेसरका अन्य बिरामीहरूलाई चाहिँ अन्य व्यक्तिहरूलाई सहयोग पुर्याउन सक्छ अथवा जसलाई हाई ब्लड प्रेसरको समस्या छैन उहाँहरूलाई हाई ब्लड प्रेसरबाट बच्नको लागि पनि मद्दत गर्न सक्छ। किनभने हामीले गर्ने व्यायाम जुन हुन्छ, योग आसनको अभ्यास, प्राणायामको अभ्यासले बिरामी भइसकेपछि मात्रै निको पार्ने होइन, बिरामी हुन नदिनको लागि पनि मद्दत गर्छन्। भनिन्छ नि, precautions is better than cure. त्यसले गर्दा यदि हजुर इच्छुक हुनुहुन्छ, हजुरलाई चित्त बुझ्यो यो कुरा भने हजुरले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, प्रबुद्धालयको युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। Please feel free to share within your network, repost गर्न सक्नुहुन्छ आफूले। धेरैभन्दा धेरै व्यक्तिको बिचमा यो कुराहरू पुगोस् र यो हाई ब्लड प्रेसरबाट चाहिँ सिर्जित जति समस्या छ, जति भनौँ न मृत्यु छ, कम होस् भनौँ, धेरै मान्छे स्वस्थ दीर्घजीवी भएर बाँच्न सक्नुहोस् है, हाँसी खुसी बाँच्न सक्नुहोस्। त्यसमा हामीलाई तपाईँको साथ पनि चाहिन्छ, साथ दिनुहोस्, सहयोग गर्नुहोस्। Thank you very much for all your support till date. आजसम्मको सपोर्टको लागि धेरै धेरै धन्यवाद। फेरि फ्युचरमा नयाँ भिडियोमा हामी नयाँ टपिकमा कुरा गर्नेछौँ र आजको यो जुन विषय छ हाई ब्लड प्रेसरका बिरामीहरूले गर्न मिल्ने योग आसनको अभ्यासको छुट्टै भिडियो हामी बनाउँछौँ, त्यसै गरी प्राणायाम विधिबारे छुट्टै भिडियो बनाउँछौँ है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।